मुभीको सुरुवातमा एउटा तेज लाइट खेततिर गइरहेको देखाउँछ। अर्को दिन त्यो खेतको मालिक आफ्नो खेत हेर्न आउँछ र सबै बाली नोक्सान भएको देख्छ। त्यसपछि उसले आफ्नो तीनजना छोरालाई खेतको निगरानी गर्नलाई बोलाउँछ। तीन भाइमध्ये कान्छोको नाम जोन हुन्छ। जोन एकदमै धेरै सोझो हुन्छ र त्यसैलाई खेतको निगरानी गर्न पठाउँछन्। जोन राति खेतको निगरानी गरिरहेको हुन्छ र त्यतिखेरै त्यहाँ एकदमै ठुलो सेतो कलरको घोडा आउँछ। त्यो घोडालाई देखेर जोन अचम्म पर्छ र उसलाई पकर्नलाई डोरी फाल्छ। त्यसपछि घोडा भाग्न थाल्छ र जोन पनि त्यसको पछि पछि जान्छ। एकछिनपछि घोडा पानीमा खसिहाल्छ। त्यसपछि जोनले विन्डमिलको हेल्पले घोडालाई बाहिर निकाल्छ। घोडालाई बाहिर निकालिसकेपछि जोनले घोडाको आँखामा आँसु देख्छ र उसलाई दया लाग्न थाल्छ। त्यसपछि जोनले घोडालाई अबदेखि हाम्रो खेततिर नआएस् भनेर घोडालाई छोडिदिन्छ र घोडा पनि त्यहाँबाट गइहाल्छ। अर्को दिन बिहान जोन गोठतिर जान्छ र त्यहाँ दुईटा घोडा देख्छ जो एकदमै राम्रा हुन्छन् र त्यहाँ अर्को एउटा सानो घोडा पनि हुन्छ। त्यो त्यही घोडाको छोरा हुन्छ जसलाई जोनले राति बचाएको हुन्छ। त्यो घोडाले जोनलाई भन्छ, तेरो काम देखेर मेरो आमा एकदमै धेरै खुसी हुनुहुन्छ, त्यही भएर यो दुईटा घोडा तँलाई उपहार पठाउनु भएको छ भनेर। त्यतिखेरै जोनको बुवा गोठतिर आइरहेको हुन्छ र बुवालाई घोडाको बारेमा थाहा नहोस् भनेर जोनले बुवालाई गोठ बाहिरैबाट फर्काइदिन्छ। त्यसपछि जोन त्यो सानो घोडा हुनी जान्छ। त्यो घोडाको नाम फल हुन्छ। जोन फलको माथि बस्छ र फललाई भाग्नलाई भन्छ। जोन फलको स्पिड देखेर अचम्म पर्छ। फलको स्पिड बिजुली भन्दा पनि तेज हुन्छ। फलले त्यो दुईटा घोडालाई पनि त्यहीँनिर बोलाउँछ। त्यसपछि जोन त्यो दुईटा घोडा बेच्ने भनेर सहरतिर लाग्छ। जोन मार्केट पुग्न बित्तिकै सबै मान्छेहरू घोडालाई हेर्न थाल्छन् र सबैजना त्यो घोडालाई किन्न चाहन्छन्। तर जोन घोडा राजासँग मात्र बेच्न चाहन्छ ताकि धेरै पैसा आओस् भनेर। जोन घोडा लिएर राजा भएको ठाउँमा जान्छ, तर राजाको मन्त्री राजालाई भन्छ, यति राम्रो घोडा यो मान्छेको हुन सक्दैन। त्यसपछि दुईटै घोडा राजाले लगिदिन्छ र जोनलाई पैसा पनि दिँदैन। दुईटै घोडा लगिदिएपछि जोन दुखी हुन्छ। जोनलाई दुखी देखेपछि फल जोरसँग कराउँछ र दुईटै घोडा फेरि जोन हुनी आइहाल्छन्। तर त्यो दुईटा घोडाको कारणले राजाको बग्गी आँटामाथि खस्छ। राजालाई एकदमै धेरै रिस उठ्छ, तर राजा प्रजाको अगाडि जोनलाई केही पनि गर्न सक्दैन, किनभने जोनको कुनै पनि गल्ती हुँदैन। त्यसपछि राजा त्यो घोडाको पैसा दिन राजी हुन्छ र राजाले जोनलाई काममा पनि राख्छ ताकि यो बेजतको बदला लिन सकियोस् भनेर। जोन राजाको दरबारमा काम गर्दा सबैको प्यारो बन्न थाल्छ। जोनको सोझोपन र इमान्दारिता देखेर सबैजना जोनलाई राम्रो मान्छन्, तर राजा जोनलाई कुनै पनि हालतमा मार्न चाहन्छ। त्यसपछि राजाको मन्त्रीले राजालाई भन्छ, जोनलाई हामीले यस्तो काम दियौँ कि जो जोनले पुरा गर्न नसकोस्, त्यसपछि हामीले जोनलाई मार्न सक्छौँ भनेर। त्यसपछि राजाले जोनलाई फायरबर्ड ल्याउनलाई पठाउँछ, जो आजसम्म कसैले पनि ल्याउन सकेको हुन्न। फायरबर्डलाई ल्याउन इम्पोसिबल नै हुन्छ। जोन पनि फायरबर्ड लिन जानलाई रेडी भइहाल्छ। फलले जोनलाई भन्छ, तैँले यस्तो नगर्नु थियो, फायरबर्डलाई ल्याउन त्यति सजिलो छैन भनेर। तर जोनले यो कामको लागि हुन्छ भनिसकेको हुन्छ। त्यसैले फलले जोनलाई आफ्नो माथि बसालेर एउटा जङ्गलमा लगेर जान्छ। फलले सबैभन्दा पहिला जोनलाई एउटा रुखनिर लगेर जान्छ जसमा ड्रिम नट फलेको हुन्छ। फलले भन्छ, फायरबर्डले यसलाई एकदमै राम्रो मान्छ र यो खाना बित्तिकै तिनीहरू गहिरो निद्रामा जान्छन् भनेर। त्यसपछि तिनीहरू दुवैजना फायरबर्ड भएको ठाउँमा जान्छन्। फायरबर्ड जमिनको तल बस्छ, त्यही भएर तिनीहरू ड्रिम नट जमिनको माथि फालिदिन्छन्। ड्रिम नटको बास्ना आएपछि फायरबर्ड बाहिर निस्किन्छ र सबै ड्रिम नट खान्छ र त्यहीँनिर बेहोस भइहाल्छ। जोन त्यसलाई पकड्नलाई त्यसको नजिक जान्छ, तर त्यतिखेर फायरबर्डको होस आइहाल्छ र जोनलाई लखेट्न थाल्छ। त्यसपछि जोनसँग भएको एउटा ड्रिम नट फायरबर्डतिर फाल्छ र त्यो खाइसकेपछि फेरि फायरबर्ड बेहोस भइहाल्छ। अर्को दिन बिहान फायरबर्डको होस आउँछ, तर जोनले फायरबर्डलाई फलामको चेनले बाँधेको हुन्छ। जोनले फायरबर्डको आँखामा हेर्छ र उसको आँखामा आँसु देख्छ। त्यसपछि जोनलाई नराम्रो फिल हुन्छ र फायरबर्डलाई छोडिदिन्छ। फायरबर्ड त्यहाँबाट उडेर गइहाल्छ र जाँदा जाँदै जोनलाई एउटा पखेटा तल खसालिदिन्छ। त्यसपछि जोन राजा हुने आउँछ। राजा र प्रजालाई त्यही कहानी सुनाउँछ, तर कसैले विश्वास गर्दैनन्। जोनले फायरबर्डको पखेटा पनि देखाउँछ, तर पनि कसैले विश्वास गर्दैनन्। त्यसपछि राजाले जोनलाई मार्नको लागि सिपाहीलाई आदेश दिन्छ। सिपाहीले जोनलाई मार्नै लागेको हुन्छ, त्यतिखेरै त्यहाँनिर फायरबर्ड आइहाल्छ। फायरबर्डलाई देखेपछि सबैजना जोनको कुरामा विश्वास गर्छन्। राजाले बिना कारण जोनलाई मार्न पनि मिल्दैन, त्यसैले जोनलाई छोडिदिन्छ। तर अब राजालाई झन धेरै बेइज्जत भएको जस्तो फिल हुन्छ र जोनलाई जसरी भए पनि मार्न चाहन्छ। राजाको मन्त्री जोनलाई मार्नको लागि फेरि एकचोटि राजालाई आइडिया दिन्छ। मन्त्रीले राजालाई भन्छ, जोनलाई हामीले माउन्टेनमा राजकुमारी लिन पठाम, त्यसले कुनै पनि हालतमा राजकुमारी ल्याउन सक्दैन, त्यसपछि त्यसलाई मार्न सक्छौँ। यदि राजकुमारी ल्याइहालेछ भने पनि त्यो राजकुमारीसँग तपाईँले बिहे गर्नुहोला भनेर। मन्त्रीको आइडिया राजालाई मनपर्छ। त्यसपछि राजाले जोनलाई राजकुमारी लिनलाई पठाउँछ। जोन राजकुमारी भएको माउन्टेनमा जान्छ र त्यहाँ एकदमै ठुलो बरफको ढोका देख्छ। त्यो ढोका कसरी खुल्छ न जोनलाई थाहा हुन्छ न फललाई। र त्यतिखेर त्यहाँनिर फायरबर्डको पखेटा आउँछ र बरफको ढोकाभित्र छिर्छ। एकछिनपछि त्यो बरफको ढोका फुट्छ र त्यहाँबाट पानी आउँछ। त्यो पानीले फललाई बगाएर लग्छ। त्यसपछि जोन त्यो भित्र जान्छ। त्यहाँ धेरै केटीहरू।
सुतिरहेको हुन्छन्। त्यो मध्ये राजकुमारी छुट्याउन जोनलाई गाह्रो भइरहेको हुन्छ। त्यसपछि फेरि फायरबर्डको पखेटा आउँछ र एउटा केटीमाथि बस्छ र केटी पनि जागिहाल्छ। त्यसपछि जोनले थाहा पाइहाल्छ राजकुमारी यही हो भनेर। जोनले राजकुमारीलाई भन्छ हाम्रो राजा तपाईसँग बिहे गर्न चाहनुहुन्छ भनेर। त्यसपछि राजकुमारीले भन्छ यदि तिम्रो राजा बहादुर भइदिएको भए मलाई लिन आफै आउँथ्यो भनेर। यति भनेर राजकुमारी पहाडबाट हाम फाल्छे। जोन पनि आफ्नो ज्यानको माया मारेर राजकुमारीलाई बचाउन हाम फाल्छ। तिनीहरू तल खस्नुभन्दा पहिले नै फल उडेर आउँछ र तिनीहरूलाई बचाइहाल्छ। जोन र राजकुमारी मनमा नै एकअर्कालाई मन पराउन थालिसकेको हुन्छन्। अर्को दिन जोन राजकुमारीलाई लिएर राजमहल आउँछ। राजा जोनलाई जिउँदै देखेर रिसले चुर हुन्छ, तर राजकुमारीलाई देखेर खुसी पनि हुन्छ। तिनीहरूले जोनलाई प्रमोट पनि गरिदिन्छन्, तर जोन खुसी हुँदैन, उसलाई राजकुमारीको चिन्ता हुन्छ। त्यसपछि जोन राति लुकेर राजकुमारीलाई भेट्न जान्छ। जोनले केही भन्नुभन्दा पहिले नै राजाको मान्छे आएर राजकुमारीलाई लगेर गइहाल्छन्। राजाले राजकुमारीलाई बिहेको लागि प्रपोज गर्छ, तर राजकुमारीले भन्छ जबसम्म मेरो हजुरआमाको हराएको रिङ मिल्दैन तबसम्म म बिहे गर्न सक्दैन भनेर। अब राजा त्यो रिङलाई कसरी खोज्ने भनेर टेन्सनमा हुन्छ। त्यतिखेर जोन त्यहाँनिर आइपुग्छ। राजाले जोनलाई देखेपछि यो काम पनि जोनलाई दिन्छ। त्यसपछि जोन त्यो रिङको बारेमा फललाई सोध्छ, तर फललाई पनि रिङको बारेमा केही थाहा हुँदैन। त्यसैले फलले आफ्नो आमासँग हेल्प माग्छ। त्यसको आमाले भन्छ त्यो रिङ एउटा व्हेलको पेटमा छ र त्यो व्हेल समुद्रको बिचमा छ भनेर। त्यसपछि फल जोनलाई लिएर समुद्रको बिचमा जान्छ र त्यतिखेर जोन एउटा चरासँग ठोकेर पानीमा खसिहाल्छ र पानीभित्र जोनले ठुल्ठुलो फलामको चेनहरू देख्छ र त्यही फलामको चेनले व्हेललाई बाँधेको देख्छ। त्यसपछि जोनले व्हेललाई सोध्छ तेरो हालत यस्तो कसले गरायो भनेर। व्हेलले जोनलाई भन्छ मिस्टेकले मैले केही सिप निलेको थिएँ, त्यसपछि यहाँ भएको सेलर्सले मलाई बाँधेको हुन् भनेर। तर व्हेल अब आफ्नो गल्ती सुधार्न चाहन्छ। व्हेलको यस्तो हालत देखेर जोनलाई नराम्रो फिल हुन्छ। त्यसपछि जोनलाई एउटा आइडिया आउँछ। जोन फलको माथि बसेर व्हेलको नाकभित्र जान्छ ताकि व्हेललाई छिक आओस् भनेर। व्हेललाई छिक आउँछ र व्हेललाई बाँधेको सबै चेन खुलिहाल्छ र व्हेलभित्र रहेको सबै जहाजहरू पनि बाहिर निस्किहाल्छन्। व्हेल अब फ्री भइसकेको हुन्छ र त्यो त्यहाँबाट गइहाल्छ। एकछिनपछि त्यहाँ एउटा क्र्याब रिङ लिएर आउँछ र जोनलाई भन्छ व्हेलले सबैको मनको कुरा थाहा पाइहाल्छ, त्यसैले तँलाई यो रिङ छोडिदिएको छ भनेर। त्यसपछि जोन रिङ लिएर राजकुमारी भएको ठाउँमा जान्छ। रिङ देखेपछि राजकुमारी एकदमै धेरै खुसी हुन्छ। अब राजकुमारीलाई विश्वास भइसकेको हुन्छ कि जोन एउटा बहादुर मान्छे हो र मलाई पाउनलाई जे पनि गर्न सक्छ भनेर। राजाले जोन र फललाई देखिहाल्छ र फललाई गोली हानेर तल खसालिदिन्छ। राजाले जोनलाई राजकुमारीको किडन्याप गरेको आरोप लगाएर कामदेखि निकालिदिन्छ र केही दिनमा जोनलाई सजाय मृत्यु हुने पनि सुनाउँछ। यो कुरा सुनेपछि राजकुमारी र फल दुईटै दुखी हुन्छन्। त्यसपछि राजकुमारी फल हुने आउँछ र फललाई भन्छ मैले राजकुमारलाई भनेको छु यदि तपाईँ मसँग बिहे गर्न चाहनुहुन्छ भने तीनटा अलग अलग पोर्ट्समा नुहाउनु पर्छ भनेर, जसमा पहिलो पोर्ट्समा उमालेको पानी र दोस्रोमा बरफको पानी र तेस्रोमा उम्लिरहेको दुध हुन्छ र यस्तो गरेपछि तपाईँ फेरि जवान भइहाल्नुहुन्छ भनेर। राजालाई यो कुरा खासै मन पर्दैन, तर राजाको मन्त्री राजालाई भन्छ यो सबै चिज पहिला जोनमाथि युज गरौँला भनेर। अब राजकुमारीले जोनलाई बचाउनको लागि फललाई आइडिया दिन्छे। जोनलाई बचाउनलाई सबैभन्दा पहिला उम्लेको पानीमा मेरो हजुरआमाको रिङ हाल्नुपर्छ र दोस्रो बरफ भएको पोर्चमा फायरबर्डको पखेटा हाल्नुपर्छ र तेस्रो उम्लेको दुध भएको पोर्चमा लाइफ एन्ड डेथको फ्लावर हाल्नुपर्छ। यस्तो गर्यो भने जोनको लाइफ बच्न सक्छ भनेर। फलले राजकुमारीसँग त्यो फ्लावरको बारेमा सोध्छ। राजकुमारीले भन्छ त्यो फ्लावर यो दुनियाँको लास्ट कुनामा छ भनेर। त्यसपछि फल फुल स्पिडमा त्यो फ्लावर लिनलाई गइहाल्छ। अर्को दिन त्यो पोर्च पनि रेडी भइहाल्छ, जसमा उम्लेको पानी, बरफ र उमालेको दुध हुन्छ र जोनलाई पनि त्यहाँ ल्याउँछन्। त्यसपछि राजाले भन्छ यो जोनको दोस्रो मौका हो, यदि जोन यो सबमा पास भयो भने म जोनलाई छोडिदिन्छु भनेर। त्यसपछि जोनलाई सबैभन्दा पहिलो पोर्चमा धक्का दिन्छन्, जसमा उम्लिरहेको पानी हुन्छ। त्यतिखेर राजकुमारी आफ्नो हजुरआमाको रिङ त्यो उम्लेको पानी भएको पोटमा हालिदिन्छे र त्यो पोटबाट बचेर जोन अर्को पोटमा जान्छ, जसमा बरफ जमेको हुन्छ। त्यो देखेर फायरबर्ड जोरसँग कराउँछ र फायरबर्डको एउटा पखेटा गएर बरफ जमेको पोटमा खस्छ। जोन त्यहाँबाट पनि बचेर लास्ट पोटमा जान्छ, जसमा उम्लिरहेको दुध हुन्छ। यता राजकुमारीले फलको वेट गरिरहेको हुन्छ, उतातिर फेरि फल फुलनिर पुगिसकेको हुन्छ। तर त्यो फुल टिप्नुभन्दा पहिला फलले थाहा पाउँछ कि जसले त्यो फुल टिप्छ त्यो मरिहाल्छ भनेर। फलले आफ्नो ज्यानको माया मारेर त्यो फुल टिपिहाल्छ। यतातिर फेरि जोन मरिसकेको होला भनेर सोचेको हुन्छन्, त्यसैले सबैजना निराश भएर फर्किन लागेको हुन्छन्। त्यतिखेर त्यहाँ फल आउँछ र त्यो फुललाई उम्लिरहेको दुधमा फालिदिन्छ। एकछिनपछि त्यो पोटबाट जोन एउटा राजकुमार जस्तो बनेर बाहिर निस्किन्छ। राजाले यो सब देखेपछि राजा पनि पहिलो पोटमा हाम फाल्छ, तर राजा एउटा बबलमा बन्द भएर बाहिर निस्किन्छ र बबलले राजालाई त्यहाँदेखि टाढा लगेर जान्छ। यो देखेर प्रजाहरू खुसी हुन्छन्, किनभने राजालाई कसैले पनि राम्रो मान्दैनथे र अब जोनलाई त्यहाँको नयाँ राजा बनाइदिन्छन्। त्यसपछि जोन र राजकुमारी फललाई खोज्न जान्छन्। फललाई लागिरहेको हुन्छ कि म अब मरिहाल्छु भनेर, तर राजकुमारीले भन्छ त्यो एउटा टेस्ट मात्रै थियो, त मर्दैनस् भनेर। त्यसपछि जोन र राजकुमारी बिहे गर्छन् र मुभी यहीँनिर सकिन्छ।